राजाले त कमसेकम पीएम मोदीसँग चाहिँ भन्ने हैसियत राख्नुहुन्छ है। कोही पनि होइन भन्ने एउटा गर्ने एउटा छ नि त नेपालमा त है। त्यो भएर धार्मिक भ्रमण होला, अब त्यहाँ गएको धेरै मठ मन्दिरहरूमा होइन, हामीले केही पनि उत्पादन गर्दैनौँ यहाँ। यहाँ त खालि गर्छौँ, गफ गर्छौँ, लडाइँ गर्छौँ होइन। एक नेपालीले अर्को नेपालीलाई थर्काउँछौँ, चन्दा उठाउँछौँ, खान्छौँ, थर्काउँछौँ, मार्छौँ दाजुभाइको बिचमा। योभन्दा अरू कुनै नयाँ सभ्यता त हामीले भित्र्याएनौँ त्यो देशमा।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार अनिल योगीसँग कुराकानी गर्न गइरहेको छु। अनिलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय राजनीति निकै पेचिलो बन्दै गएको मानिसहरू व्याख्या गरिरहेका छन्। यो राजनीति के हुँदैछ त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
होइन, लगभग यो राजनीतिक जुन कोर्स हो 46 देखि यो अहिलेसम्मको, बिचबिचमा जे जस्ता चाहिँ घटना र परिघटनाहरू घटे, युद्ध र आन्दोलन र क्रान्तिहरू भए, यसको पछाडिको एउटै कारण चाहिँ यो मुलुकलाई सदाका लागि समाप्त गर्ने भन्ने थियो र त्यसको निरन्तरता सम्बद्ध पक्षहरूले दिइरहेकै छन्। तर देशभक्त नेपालीहरूले चाहिँ, देशभक्त नेपाली जनताले चाहिँ यो ब्रेक गर्नुपर्छ भनेर भनिसकेका छ। त्यो झिनै मसिनै स्वरमा भए पनि त्यो कुरा आइराखेको छ र राज्यका महत्त्वपूर्ण चाहिँ इन्स्टिट्युसनहरूलाई, संस्थाहरूलाई, ती मतलब व्यक्तिहरूलाई त्यो खालको प्रेसर चाहिँ नेपाली जनताले दिएको छ। किनकि मुलुक चाहिँ हिजो जुन अवस्थामा थियो हामीले 46 भन्दा अगाडि, 46 पछि चाहिँ यो मुलुक त्यो त्यति बेलाको भन्दा अझ बलियो बनाउने, जनतालाई बलियो बनाउने, मुलुकलाई बलियो बनाउने भन्ने जुन उद्देश्य राखिएको थियो त्यो उद्देश्य पूर्ति भएन र नेपाली जनता र यो मुलुकलाई झन् ठुलो चाहिँ एउटा विकराल अवस्थामा फसाउने, युद्धमा फसाउने, विभिन्न प्रकारका लडाइँमा फसाउने जुन यो धन्दा, योजनाबद्ध ढङ्गले विदेशीहरूले नेपालका नेताहरूलाई, दलहरूलाई माध्यम बनाएर गरे, यो अब ब्रेक हुन्छ, यो ब्रेक गर्नुपर्छ।
कसरी ब्रेक हुन्छ भन्ने प्रश्न छ नि त।
यो चाहिँ अब कस्तो,
कसैले सेना लाएर भन्छन्, कसैले नागरिक सरकार भन्छन्, कसैले विभिन्न खालका अड्कलबाजीहरू गरिराखेका छन्, कसैले राजा ल्याएर भन्छन्।
यो यसमा तिनवटा फ्याक्टरले काम गर्नुपर्छ यो मुलुकलाई जोगाउने भने।
के हो त यो ब्रेक गर्ने विधि?
एउटा चाहिँ के भने राज संस्था है। राज संस्था चाहिँ यो देशको अहिले पनि त्यो उहाँहरूले के राम्रो काम गर्नुभयो गर्नु भएन, हिजो के गर्नुभयो त्यतातिर नजाउँ, अहिले के गर्दै हुनुहुन्छ त्यतातिर पनि नजाउँ। राज संस्था हुँदा अथवा राज संस्थाले यो मुलुकलाई एकीकृत मुलुकको रूपमा स्थापना गरेको हुनाले र नेपालीलाई नेपालीको पहिचान दिलाएको हुनाले राज संस्थाको अहिले पनि आवश्यकता, औचित्यको खोजी भएको छ। त्यसो भएको हुनाले राज संस्था एउटा कुरा भयो। र अर्को कुरा चाहिँ राज संस्थाले नै राष्ट्र निर्माण गर्दा पृथ्वीनारायण शाहले निर्माण गरेको हामीसँग तात्कालीन शाही नेपाली सेना, अहिले नेपाली सेनाको रूपमा छ, त्यो सेना छ हामीसँग। र अर्को चाहिँ देशभक्त नेपाली जनता छन् जसले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, यो वा त्यो विधि र व्यवस्थाको नाममा यो 30 वर्ष 70 वर्षदेखि यता भनौँ विशेष गरी जुन लडाइँ लडे, जुन सङ्घर्ष गरे, त त्यसमा आफ्नो जीवनमा र राष्ट्रको जीवनमा कुनै तात्विक चाहिँ परिवर्तन भएको अनुभूति गर्न पाएका छैन। त्यसो भएको हुनाले त्यो नेपाली जनता यो तिनवटा शक्तिका बिचमा ओपन एउटा चाहिँ डिस्कस अथवा संवाद हुने गरेर चाहिँ यो मुलुक जोगाउनका निमित्त त्यो प्रयत्न कहीँ न कहीँबाट हुनुपर्छ। मेरो विचारमा राज संस्थाबाट पनि त्यो प्रयास हुनुपर्छ अब, र नेपाली सेनाबाट पनि त्यो प्रयास हुनुपर्छ अब। नेपाली सेना राजनीतिक संस्था होइन, तर राष्ट्रमा सङ्कट आएको बेलामा त्यो सङ्कटलाई चाहिँ मतलब अगाडि चाहिँ बढ्न नदिने अथवा मुलुकलाई जोगाउने त्यो अन्तिम दायित्व सेनाको हुन्छ।
तर तपाईँको अपेक्षाहरू अलि अस्वाभाविक जस्ता देखिए। राजाले पनि त्यो भूमिका गरेको देखिँदैन, सेना पनि त्यो भूमिकामा आउन खोजेको देखिँदैन। खालि केही बुद्धिजीवीहरू, तपाईँ लगायतका बुद्धिजीवीहरू यो अपेक्षा गरिराख्नु भएको छ। यो असम्भव खालको अपेक्षा हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, तपाईँले चाहिँ प्रश्न चाहिँ राख्न स्वाभाविकै हो, तर तपाईँ हामीले चाहिँ कुरा गरेको जस्तो, तपाईँ हामीले चाहिँ व्याख्या र विश्लेषण गरेको जस्तो होइन, अथवा हामीले जे भनिराखेका छौँ त्यो अनुसार चाहिँ जति बेला मन लाग्यो त्यति बेला सेनाले चाहिँ कुनै पनि आफ्नो भूमिका खोज्ने, राज संस्थाले पनि जति बेला चाहिँ जे मन लाग्यो त्यो राजनीतिक दलका नेताहरूको जस्तो, कुनै पार्टीको जस्तो, होइन, कुनै एउटा आइडियोलोजीको लिडरको जस्तो राज संस्थाले आफूलाई त्यसरी देखाउँदैन। त्यो इतिहासले पनि देखाएको छ। नेपालको राज संस्था अगाडि आउने पछाडि हट्ने इतिहासमा धेरैपल्ट देखिएको छ है। तपाईँको 7 सालमा यो जतिसुकै चाहिँ ठुला कुरा गरौँ न, यो देशका नेताहरूले, प्रजातन्त्रको लागि सङ्घर्ष गर्ने नेताहरूले, यदि राजाले चाहिँ त्रिभुवनले चाहिँ राणा शासनको अन्त्यका निमित्त चाहिँ आफ्नो सिरिपे चाहिँ गद्दीलाई चाहिँ दाउमा नराखेको भए राणा त अहिलेसम्म ठोकिरहन्थ्यो नि हामीलाई है। त्यसो भएको हुनाले प्रजातन्त्रको स्थापनाका निमित्त, प्रजातान्त्रिक शासन व्यवस्थाको निमित्त, जनताको भावना अनुकूल शासन गर्ने परिपाटीको स्थापना गर्नका निमित्त नेपालको राज संस्थाले, राजाहरूले, केही राजाहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसो भएको हुनाले त्यो राज संस्थाले चाहिँ हलुका ढङ्गले चाहिँ कुरा गर्दैन। उसले कुरा गर्दाखेरि मुलुकलाई ठिक ठाउँमा ल्याउने गरिकन कुरा गर्छ।
अहिले भनेपछि राजा मुलुकलाई ठिक ठाउँमा ल्याउने गरी कुरा गर्ने भारत गएका हुन्।
मेरो विचारमा त्यो पनि एउटा कारण हुनसक्छ, किनकि देश सहज अवस्थामा छैन। यो देशमा समस्या भारतकै कारणले आइराखेको छ, भारतीयहरूकै चाहिँदा नचाहिँदा चाहिँ हरकतले गर्दाखेरि आइराखेको छ है। राज संस्था भारतीयहरूकै कारणले बाहिर पारिएको हो, होइन। यो 10 वर्षको युद्ध भारतीयहरूकै कारणले भएको हो। 7 सालको परिवर्तनका निमित्त राजा त्रिभुवनले जुन सहयोग खोजे, जुन भारतको चाहिँ सहयोग लिए, त्यसपछि चाहिँ भारतीयहरूले चाहिँ त्यो अङ्ग्रेजको जुन नीति छ, विस्तारवादी नीति, त्यो उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ नेपालमा हस्तक्षेप गर्ने एउटा आफ्नो पोलिसी नै बनाए। त्यो अहिले आएर त्यो छताछुल्लो भयो है। आज भारतमा ठुलो दिल्लीमै हिजो 9 जना कि 10 जना मान्छे मारिएका छन्। त्यहाँ चाहिँ जातीय त्यहाँ चाहिँ दङ्गा हुने, होइन, मुस्लिम र हिन्दूको बिचमा लडाइँ हुने स्थिति छ। के हुन्छ त्यो भन्न सकिँदैन। 9 जना नागरिक चाहिँ भारतीय नागरिकहरू मर्नु हाम्रो लागि त खुसीको कुरा होइन नि, त्यो दुःखको कुरा हो नि। किनकि भारतीय शासकहरू पनि आफ्नै मुलुक सञ्चालन गर्नका निमित्त पनि अयोग्य छन्, होइन, उनीहरू अपारदर्शी छन्, त्यहाँ भ्रष्टाचार छ, होइन, त्यहाँ ठुलो चाहिँ आतङ्कवादीहरूको चाहिँ अखाडाको रूपमा छ भारत। भारतमै ठुल्ठुलो आतङ्कवादीहरूको चाहिँ सेल्टर छ, होइन। त्यसो भएको हुनाले पहिला त नेपाल जस्तो देशलाई भारतले जुन ढङ्गले, राज संस्थाले त कहिले पनि भारतका विरुद्धमा काम गरेका छन्। पृथ्वीनारायण शाहले हिन्दुस्तानीहरूलाई चाहिँ अङ्ग्रेजले दबाइराखेका बेलामा त्यति बेला यहाँ पृथ्वीनारायण शाहले भनेको एउटा वाक्य यहाँ उद्धरण गर्न उपयुक्त होला। असली हिन्दुस्तान भनेको होइन यो रहेछ, हिन्दुस्तानीहरूको चाहिँ अङ्ग्रेज बादशाहले शिर झुकाइराखेका छ भनेर उहाँले चाहिँ अङ्ग्रेजको विरोध गर्नुभएको छ क्या। हिन्दुस्तानीहरूमाथि चाहिँ अङ्ग्रेजले चाहिँ दबाएर चाहिँ दास बनाएर शासन गरेको कुराप्रति चाहिँ शाहवंशले, पृथ्वीनारायण शाहले चाहिँ विरोध गरे हो नि। किन चाहिँ नेपालको शाहवंशसँग चाहिँ जोडी खोज्नुपर्ने इन्डियनले, भारतीयहरूले? भारतका विरुद्धमा नेपालको राज संस्था कहिले जानै सक्दैन। किन चाहिँ आफ्नै चाहिँ दलालहरू उत्पादन गरेर आज नेपाली जनता भारतको विरुद्धमा छन्। एक देशको जनता अर्को देशको विरुद्धमा जानु राम्रो कुरा होइन नि। हामी नेपालीहरू यसै पनि शान्तिकामी छौँ, उनीहरूको राम्रो धर्म मिल्छ, संस्कृति मिल्छ, ओपन बोर्डर छ, दुई देश छ तर एउटै देश जस्तो हामीले वारदात गर्न पाइरहेका छौँ। यस्तो देशमा चाहिँदा नचाहिँदा काम गरेर के स्वार्थ पुरा भयो त भारतीयहरूको? त्यसो भएको हुनाले उनीहरूले त्यो आफ्नो जुन विगतको जुन उनीहरूको चाहिँ पोलिसी हो, त्यो पोलिसी करेक्सन गर्नुपर्छ। राजालाई उनीहरूले आएर उहाँ राजा उहाँ गएर होस् या उनीहरूले यहीँ आएर भए पनि राजालाई चाहिँ यो देश बचाउनुका निम्ति हामी मद्दत गर्न तयार छौँ भनेर भन्नुपर्छ भारतीयहरूले। हामी भारतको रक्षा गरिरहेका छौँ नि नेपालीहरूले। नेपालको बहादुरहरू चाहिँ गोर्खा चाहिँ उसको सैनिकको चाहिँ मा लागेर 50, 60, 60, 70 हजारभन्दा बढी चाहिँ भारतमा नेपालीहरू भारतको रक्षा गर्न, त्यो कुरा मैले भने होइन।
ए योगीजी, तपाईँले यो कुरा गर्दै गर्दाखेरि राजाले राज संस्था अथवा आफ्नो भूमिका खोज्न नेपाली जनताका बिचमा जानुपर्नेहरू हो कि भारतीयहरूका पछि लागेर चाहिँ आफ्नो भूमिका खोज्ने हो त भन्ने प्रश्न त फेरि अर्को उठ्ला नि त।
यो चाहिँ कस्तो हो भने यो एउटा आम एउटा सचेत नागरिकहरूको प्रश्न चाहिँ हो। तर सवाल के हो त भने नेपालको राजनीतिमा भारतले चाहिँ हरेक राजनीतिक शक्तिहरूलाई, हरेक राजनीतिक व्यक्तिहरूलाई प्रभावित गर्ने भएको हुनाले र यो देशमा यो 70 वर्षदेखि अहिलेसम्म पटक पटक तपाईँ 17 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 62 63 भन्नुहोस्, त्यो एक दशकको युद्ध भन्नुहोस्, त्यहीँ सेल्टर गरेर गराए नै सबै कुराहरू। भारतीयहरूसँग कुरा नगरिकन न सेनाले न राजाले या कसैले पनि केही पनि गर्न सक्दैन।
यो समस्या ल्याएको नै माध्यम हाम्रा नेताहरू हुन्, नेपाली जनता माध्यम बनिदिए है। बडा लोकप्रिय नाराको चाहिँ पछाडि लागेर फस्यौँ हामी नेपालीहरू होइन। यो समस्या त भारतले सिर्जना गरे हो भने भारतीयहरूसँग राजाले कुरा नगरिकन, सेनाले कुरा नगरिकन यो देशमा तपाईँको हाम्रा विवेकमा यो मुलुकलाई को उत्थान र नेपाली जनताको सुरक्षा त हामी गर्न सक्दैनौँ नि अब है। त्यसो भएको हुनाले पनि जनतासँग त राजा गएकै छन् नि, जनतासँग आज हिजो पनि गएका छन्, भोलि जालान्, जानुपर्छ। तर भारतीयहरूले गरेको जुन एउटा अस्वाभाविक जुन एउटा चाहिँ हस्तक्षेप हो, अस्वाभाविक जुन एउटा देखिने नदेखिने गरी गरेको जुन मुलुकप्रतिको बेइमानी हो, जुन चलखेल हो, त्यो कुरा रोकिदेऊ। हामी हाम्रो ढङ्गले अगाडि बढ्नु हामीले भन्नलाई त तपाईँले भनेर मैले भनेर त हुँदैन, हामीले कहाँ भन्ने? राजाले त कमसेकम पिएम मोदीसँग चाहिँ भन्ने हैसियत राख्नुहुन्छ है। अहिले के अरे ट्रम्पको त्यहाँ भिजिट भइराखेको छ होइन, त्यो कुरा सम्भव भए अथवा त्यो मौका मिले ट्रम्पलाई पनि यो कुरा राजाले भन्नुपर्छ। अहिले एमसिसीको बारेमा यत्रो विवाद आइराखेको छ। राजाले
राजासँग भेट भयो भन्ने चर्चा पनि उठेको छ, तपाईँलाई के लाग्छ यो विषयमा?
त्यो मलाई चाहिँ आधिकारिक जानकारी छैन है। अब भेट त्यो मलाई लाग्छ त्यति सजिलै भेट भएन होला। अमेरिकाको चाहिँ प्रेसिडेन्ट त्यति सजिलै जहाँ पनि जसलाई पनि चाहिँ टाइम दिने भेट्ने भन्ने कुरा चाहिँ त्यति सहज हुँदैन, किनकि ठुलो राष्ट्रको चाहिँ एउटा शक्तिशाली राष्ट्रको राष्ट्रपति हो उहाँ। तर हाम्रो राजा चाहिँ उहाँको विगत चाहिँ व्यापारिक पृष्ठभूमि भएको हुनाले मैले कता यता कता सुन्ने गरेको छु, त्यो पहिलेदेखि नै ट्रम्पसँग उहाँको सम्पर्क चाहिँ सम्बन्ध थियो।
व्यापारिक एउटा साथी हो उहाँ, साथीको सम्बन्ध थियो भन्ने पनि भनाइ छ।
त्यो कारणले भेट भएको हुन पनि सक्छ, अब त्यो भन्न सकिँदैन। तर जुन कुरा आधिकारिक होइन त्यो कुरालाई मैले यसै भयो होला भन्नु मिल्दैन
तर कतिपयले चाहिँ यो राजनीतिक विषयवस्तु होइन, एउटा चाहिँ धार्मिक किसिमको भ्रमण मात्रै हो भनेर पनि भन्ने गरेका छन्। तर तपाईँले चाहिँ यसलाई राजनीतिक इस्यु पनि हुनसक्छ हो भन्ने ढङ्गले दाबी गर्नुभयो।
होइन। अब यो चाहिँ कस्तो छ भने नेपालको विडम्बना यही छ क्या, मलाई व्यथा लाग्यो, मलाई पेट दुख्यो, म उपचार गर्न जान्छु भन्ने अनि त्यहाँ राजनीति गरेर आउने नेताहरू कोही पनि होइन, भन्ने एउटा गर्ने एउटा छ नि त नेपालमा त है। त्यो भएर धार्मिक भ्रमण होला, अब त्यहाँ गएको धेरै मठ मन्दिरहरूमा चाहिँ राजा पुगेको देखिन्छ होइन। तर यो देशको राजनीतिक अवस्थालाई हेर्दाखेरि यति बेलाको भ्रमण चाहिँ राजाको त्यो खालि धार्मिक भ्रमण मात्रै हो होला भनेर म चाहिँ भन्न सक्दिनँ।
योगीजी, वास्तवमा गणतान्त्रिक संविधानद्वारा एक खालको सिस्टममा, एक खालको विधिमा यो मुलुकलाई अगाडि बढाउने संविधान जारी भएको छ। अब राज संस्था फेरि पुनर्स्थापित हुने कुरा त यो गुन्जाइजै छैन, यो सम्भवै छैन भन्ने तर्कहरू पनि उठिराखेका छन्। यो कुन तरिकाबाट पुनर्स्थापित हुन्छ, तपाईँलाई के लाग्छ?
अब यो सबै कुरा हेर्नुहोस्, 46देखि अहिलेसम्मको जुन एउटा राजनीतिक मुभमेन्ट हो, यो चाहिँ नेपालको हितमा चाहिँ नभएको र नेपाली जनतालाई अस्वाभाविक युद्धमा फसाएको, यी यावत विभिन्न प्रकारका अरू अस्वाभाविक युद्धका चाहिँ सम्भावनाहरूलाई मुखरित गराएको, संविधानलाई नै सबै थोक भनेको अथवा बहुमतको सरकार सबै थोक भनेको, यी सारा कुराहरू सङ्घीयता भएपछि सबै थोक हुन्छ भनेको, धर्मनिरपेक्षता राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र बनायो सबै कुरा हुन्छ भने यी आदि आदि कुराहरू छन् नि। तर त्यसका पछाडि चाहिँ को पक्ष हामीले केलाउँदाखेरि त यो मुलुकलाई सम्पूर्ण रूपले समाप्त पार्ने चाहिँ गतिविधि हो रहेछन् भन्ने कुरा त एउटा आम नागरिकले समेत यो कुरालाई अहिले आत्मसात गरेको देख्छौँ हामी होइन। त्यो आम तपाईँ कहीँ पनि दूरदराजमा गएर सोध्नुहोस्, कोही पनि यी सबै कुराहरूमा सन्तुष्ट छैन। त्यसो भएको हुनाले यी सबै कुराहरू यो मुलुक समाप्त पार्नका निमित्त चाहिँ यो 46देखि यताको परिवर्तनलाई मात्रै कुरा गरौँ, त्योभन्दा अगाडि नजाउँ। 46भन्दा यताको परिवर्तनले मुलुकलाई कमजोर बनाएको हुनाले यो परिवर्तन नै हामी अनुकूलको परिवर्तन अथवा हाम्रै बलबुतामा आएको परिवर्तन होइन रहेछ भन्ने कुरा स्पष्ट छ। त्यसो भएको हुनाले त्यो 46देखि यताको यो 30 वर्षको परिवर्तनमा स्वाभाविक रूपमा हुनुपर्ने केही विकासका कुराहरू, केही चाहिँ भनौँ विकसित राष्ट्रहरूले चाहिँ उत्पादन गरेका केही नयाँ टेक्नोलोजीहरूलाई हामीले उपयोग गर्न पायौँ होला। नेपालीहरूले के चाहिँ उत्पादन गर्यो यो बिचमा? केही पनि छैन। हाम्रो कृषि धराशयी भएको छ होइन, कृषि प्रधान देश भन्छौँ, हाम्रो कृषि खतम छ। सारा कुरा चाहिँ अरू खानेकुरा छोडिदिनुहोस्, तपाईँको यो ब्राह्मणहरूले लगाउने जनै समेत चाहिँ चिनबाट आउँछ भन्ने सुन्छु मैले होइन। हामीले केही पनि उत्पादन गर्दैनौँ यहाँ त खालि गर्छौँ, गफ गर्छौँ, लडाइँ गर्छौँ, होइन, एक नेपालीले अर्को नेपालीलाई थर्काउँछौँ, चन्दा उठाउँछौँ, खान्छौँ, थर्काउँछौँ, मार्छौँ दाजुभाइको बिचमा। योभन्दा अरू कुनै नयाँ सभ्यता त हामीले भित्र्याएनौँ त्यो देशमा। त्यसो भएर यो 30 वर्षको राजनीतिलाई, राजनीतिक दलका गतिविधिहरूलाई, राजनीतिक दलका नेताहरू कसरी धनी भए है, यिनीहरूले चाहिँ नयाँ धनी पैदा भए। पञ्चायतका धनीभन्दा अहिलेका 46 भन्दा यताका चाहिँ प्रजातन्त्रका नाममा चाहिँ राजनीति गर्ने ठालु धनीहरू त बडा खतरनाक धनीका रूपमा देखा परेका छन्। यिनका महल हेर्नुहोस्, यिनको ब्याङ्क ब्यालेन्स हेर्नुहोस्, देश विदेशमा यिनका उद्योग छन्, कल कारखाना छन्, होइन। त्यसो भए यो चाहिँ नेता बलियो बनाउने, नेता पनि कस्ता नेता भन्दा यो देशका राष्ट्रवादी नेता भए त हुन्थ्यो। विदेशीका दलालहरूलाई चाहिँ यो राष्ट्रको अर्थतन्त्र चाहिँ लुट्न दिने, होइन, उनीहरूले चाहिँ जे मन लाग्यो त्यो गर्न पाउने, जनतालाई जवाब उनीहरूले दिन नपर्ने, उनीहरूको विकल्प खोज्यो भने त्यो चाहिँ पश्चगामी हुने, होइन, त्यो चाहिँ अप्रजातान्त्रिक हुने। यो चाहिँ गलत तर्क जुन चाहिँ समाजमा गर्नेहरू छन्, उनीहरूले पनि बुझेका छन्। ती मान्छेहरू अहिले समाजमा देखिँदैनन् नि, जसले यो गणतन्त्रको कुरा गर्थे, जसले यो प्रजातन्त्रको विकल्प छैन भने ती मान्छेहरू त खै मैले त देख्दिनँ अहिले, कहाँ छन् ती मान्छेहरू? हामीहरू देखिएका छौँ, ती मान्छेहरू त लुके नि। किन लुक्यो भने उनीहरूको धन्दा नै गलत थियो, उनीहरूले अगाडि सारेका मान्छेहरू नै अरूबाट सञ्चालित थिए भन्ने कुरा त स्पष्ट भयो नि। तपाईँलाई उदाहरण सबभन्दा यो 62-63 को आन्दोलनमा भन्नुहोस्, होइन, त्योभन्दा अगाडिका हरेक आन्दोलनमा चाहिँ म नामै लिएर भन्छु, कृष्ण पहाडी जो नागरिक चाहिँ अगुवाको रूपमा उहाँ चाहिँ देवेन्द्रराज पाण्डेहरू, कनकमणिहरू, होइन, खुब ठुल्ठुला कुरा गर्नुहुन्थ्यो नि। त अहिले कहाँ जानुभयो त उहाँ? अहिलेको यो जुन व्यथिति छ, यो व्यथिति निम्त्याउने कुरामा त उहाँहरूको पनि हात छ। उहाँहरूले ठुला कुरा गरेर हामी कसो होला, आम नागरिकहरू बिचराहरू बुझ्दैनन्, भ्रममा छन्, यिनलाई अहिले पनि ठालु हुन्, ठुला विद्वान हुन् भनेर म त मान्दिनँ नि यस्ता मान्छेहरू। किन मान्ने मैले? यिनले राम्रो गरेका थिए भने, यिनले ल्याएको थिए त्यो विधि र व्यवस्था, यिनले पैसा आइराखेका छ, यिनले मजाको जिन्दगी बाँचेका छन्, तर आम नागरिकले त केही पनि पाएन नि। त्यसो भएको हुनाले यस्ता खालका मान्छेहरू आज किन ओझेलमा परे, किन यी मान्छेहरू बाटामा देखिँदैन, किन यी मान्छेहरूले सम्मान चाहिँ पाइराखेका छैन नेपाली जनताबाट, यी फटाउन् भनेर नेपाली जनताले किन भन्दैछ त भन्दा यिनको पनि भूमिका गलत थियो। त्यसो भएको हुनाले यो व्यवस्था हाम्रा लागि अभिशाप भएको छ। यो प्रजातन्त्र होइन, प्रजातन्त्र स्वाधीन हुन्छ है। प्रजातन्त्रकै कन्सेप्टका आधारमा पृथ्वीनारायण शाहले चाहिँ निर्माण गरेको यो देश। उहाँले भनेको छ प्रजा बलिया भए दरबार बलियो हुन्छ। यो प्रजातन्त्रको शब्दको उत्पत्ति नेपालबाट भएको छ। नेपाल निर्माण गरिसकेपछि 7 वर्षपछि अमेरिका बनाएको छ। अमेरिकामा प्रजातन्त्र कसले ल्याइदियो, बेलायतमा कसले ल्यायो, भारतमा कसले ल्याइदियो? ल्याउने कुरा हो र। भारतमा बसेका नेताहरू, चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे काङ्ग्रेस प्रजातन्त्रका कुरा गर्ने फटाहरू भन्नुहोस्, सबै भारतीयले पढाएका, लेखाएका, खाना दिएका, बम गोला बारुद सबै कुरा यिनलाई दिएर नेपाल पठाएका मान्छेहरूका हातमा शासन व्यवस्थाको हामी फस्यौँ, प्रजातन्त्र आयो भन्यौँ 46मा, 6 वर्षपछि बन्दुक उठाइदियो, उठाउन लगाइदियो। के का विरुद्ध? त्यही प्रजातन्त्रका विरुद्ध, त्यो पनि दिल्लीमा मुकाम खडा गरेर। अब यस्ता खालका नौटङ्कीहरूलाई पनि हामीले नबुझ्ने हो भने, नेपाली जनताले नबुझ्ने हो भने हामी चाहिँ यो मुलुक समाप्त पार्ने दिशातिर जान्छौँ र यो मुलुकको रक्षा हुन सक्दैन।
योगीजी, भनेपछि जनताले यो कुरा बुझेर एउटा सङ्घर्षको विधिद्वारा यो पुनर्स्थापित गर्नुपर्छ राजसंस्था भन्ने तपाईँको कुरा हो।
एकदम एकदम या त जनताले एउटा जनविद्रोहका माध्यमद्वारा है, शान्तिपूर्ण जनविद्रोहका माध्यमद्वारा राष्ट्रिय चाहिँ शक्तिहरूलाई है बाध्य पार्ने, यो मुलुक रक्षा गर्नका निमित्त बाध्य पार्ने, या त जनविद्रोहका माध्यमद्वारा सडकबाटै एउटा नेता र नेतृत्वको चाहिँ जन्म गराएर राज्य सत्ता कब्जा गरेर विदेशीहरूलाई ठेगानमा राख्नका निमित्त हामी तयार चाहिँ हुनुको अर्को विकल्पै छैन।
धन्यवाद योगीजी, पछिल्लो विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।